अमेरिकन दूतावासमा सन्दीपको अन्तर्वार्ता अपराह्न 4 बजे, भिसा मिले बिहिबार राति नै अमेरिका उड्ने। क्रिकेटर सन्दीप लामिछानेको नेपालस्थित अमेरिकन दूतावासमा अपराह्न 4 बजे अन्तर्वार्ता हुने भएको छ। अमेरिका र वेस्ट इन्डिजमा हुने विश्वकप क्रिकेटमा सहभागी हुन अमेरिका दूतावासले उनलाई पहिलो चरणमा भिसा अस्वीकार गरेको थियो। नेपाल सरकारले नै उनको भिसा प्रक्रियाका लागि पहल गर्न थालेपछि बिहिबार दूतावासले उनीसँग अन्तर्वार्ता लिन लागेको हो। उनको अन्तर्वार्ताको समय अपराह्न 4 बजेका लागि तोकिएको छ। विश्वकप खेल्न अमेरिका पठाउन सन्दीपलाई भिसा दिन सरकारले अमेरिकन दूतावासलाई नोट लेखेको थियो। भिसा लागे उनी बिहिबार राति नै अमेरिका उड्नेछन्। विश्वकपको आफ्नो पहिलो खेलमा नेपाल सोमबार नेदरल्यान्ड विरुद्ध खेल्नेछ। बलात्कार मुद्दामा उच्च अदालत पाटनबाट सन्दीप लामिछानेले सफाई पाएसँगै क्यानले उनको निलम्बन पनि फुकुवा गरेको थियो। निलम्बन फुकुवा गरेसँगैबाट उनलाई विश्वकप खेल्न पठाउने तयारी भइरहेको थियो। तर आजसम्म पनि उनको बारेमा केही आधिकारिक खबर नआएपछि हामीलाई विश्वास गर्न भने गाह्रो भइरहेको थियो। आजको अन्तर्वार्तापछि सन्दीप लामिछाने विश्वकप खेल्न जाने नजाने भन्ने बारेमा भने हामीहरूलाई प्रष्ट हुनेछ। क्यानाडा विरुद्धको खेलमा नकारात्मक हार बेहोरिसकेपछि नेपाली टोलीमा सन्दीप लामिछानेको कमी भएको हामी दर्शकहरूलाई महसुस भइरहेको छ। जुन किसिमको दबावमूलक कार्यक्रम अमेरिकन एम्बेसीको अगाडि भइरहेको थियो, त्यसलाई हेर्दा चाहिँ अमेरिकन एम्बेसीले पक्कै पनि सन्दीप लामिछानेको भिसा स्वीकार गर्नेछ जस्तो लागिरहेको छ। पछिल्ला केही खेलहरूमा दिपेन्द्र सिंह एरी पनि केही इन्जरीका कारणबाट खेलिरहेका छैनन्। दिपेन्द्र सिंह एरी र सन्दीप लामिछाने टोलीमा नहुँदा नेपाली टोलीको एकदमै निराशाजनक प्रदर्शन हामी दर्शकहरूमाझ आएको छ। यसबारे हजुरले के भन्न चाहनुहुन्छ कमेन्ट गर्न भने नबिर्सनुहोला र सत्य तथ्य खबरको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न भने नबिर्सनुहोला।